खाना चाहिँ मिठो मिठो खाने हो, सबै चिज खाने हो मिठो मिठो, किन भन्दाखेरि यत्रो काम गरेकै खानालाई हो होइन।
है खाना पस्क्यो तिजाना।
खानामा नो कम्प्रोमाइज भएर मिहिनेत डबल गर्ने हो।
ए खाम खाम खानु पऱ्यो चिया भएर।
होइन
खै म त जे पनि खान्छु जस्तो लाग्छ कि अहिले चाहिँ तिमी त्यस्तो भएको र नभए त यति धेरै प्याज अन्डामा यति।
को म त खाइन्छु त।
अन्त छोरा मान्छे घरमा नभएपछि सबै काम आफूले गर्नुपर्छ। छोरा मान्छे जसरी गाह्रो छ नि। छोरा मान्छे भएको भए त चिमपाटकुट गरेर सिद्ध्याउँथ्यो होला। भोलिदेखि चाहिँ साखा धावा पनि सुरु हुँदैछ, त्यही भएर अब साखा धावाभरि चाहिँ खाना मासु खान चाहन्न भोलिदेखि एक महिनासम्म चाहिँ, त्यही भएर आज चाहिँ लास्ट दिन हो। ठुलो कुखुरा छ अनि म थाक्दैन र
दुःख त गर्नै पर्छ यार, पसिना त बगाउनै पर्छ।
के गर्नु। गाउँमा आफ्नो आमा भएपछि त यति सजिलो हुन्छ कि आफ्नो छोरीहरूको लागि यसरी कुखुरा पठाइदिनुहुन्छ।
हातमा ठेला र पैतलाको छाला नउकिन्जेलसम्म मेहनत त गर्नै पर्छ।
आफ्नो आमालाई जतिको माया गर्ने बुझ्ने कोही पनि हुँदैन हौ संसारमा।
जिन्दगी जिउँदै गर्दा कठिनाइहरू आउँछन्, समय र परिस्थिति सँगसँगै बाध्यता र आवश्यकताहरू पनि आउँछन्।
आफू दुःख गरी गरी नखाइकनै छोरीहरू काठमाडौँ बस्ने छोरीहरूको लागि यसरी पठाउनुहुन्छ हौ मम्मीले।
बेला बेलामा जिन्दगीले रुवाइरहन्छ, दुःख दिइरहन्छ।
मम्मी त के बच्चाहरूको लागि त आमा भनेको त आमा भगवानै हो कि,
भनिन्छ नि, आँखाबाट आँसु नबगाएसम्म प्यास त काटिँदैन भने यो त एउटा जिन्दगी हो।
आमा त भगवानै हो, भगवानै हो।
बेला बेलामा दुःख नपाएसम्म, कठिनाई नझेलेसम्म, बाध्यता र आवश्यकताको सामना नगरेसम्म यति सजिलै जिन्दगी कसरी कट्न सक्छ?
आफू नखाइ नखाइ भने बच्चाहरूलाई दिन सक्ने त्यतिसम्म हुन्छ क्या आमाको माया भनेको। आमाको माया के प्यारो के निस्वार्थ माया हुन्छ क्या आमाको।
भोलि सफलता पाउनु छ भने त्यो सफलताका लागि आज परित्याग त गर्नै पर्छ।
त्यही भएर बिचरा आफू पनि नखाइकन
सफलता त्यति सजिलै र कठिनाई नभोगेसम्म कसैलाई मिलेको छैन।
मलाई नै पसिना आयो यो त धेरै गरम भएर
आज पनि इतिहास पल्टाएर हेर्ने हो भने सफल भएका मान्छे अर्थात् सफलता हासिल गरेका मान्छेले कुनै न कुनै बेला खाना नखाएर भोको पेट पनि मेहनत गरेका थिए।
यतिको भयो, यतिको कस्तो पसिना आयो मलाई त।
घाम, असिना, पसिना केही पनि नभनेर।
हेर्नु कसरी बस्छ, बिर्सिन्छ हो, बिचरा सबै कामहरू आउँछ। मम्मी भनेको अरू केही छैन, फाल्ने फिल्ने पार्यो, मजाले निकाल्नुपर्छ नि।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
हेलो नमस्ते, भिडियो स्किप नगरी फुल भिडियो हेरिदिनु होला। खासमा यो भिडियो मलाई बनाउन मन थिएन, तर म भिडियो बनाउन बाध्य भएँ।
यो भिडियो चाहिँ मैले किन बनाएको भन्दा तपाईहरुले हेरोस् भनेर।
खान सक्दैन यो त उसको हो। है खाना पस्क्यो यतिजना।
भात खोइ लानु।
ए खाम खाम
भात खाइसक्यो नि।
खानु पर्यो च्याप्प लगाएर।
ठुलो भोक लाग्यो, भात खानु। यस्तो त भात प्याज दुई
यस्तो ए अब झ्याम झ्याम लगाएर।
टाउको छ त्यसमा, टाउको खान्छ होइन? टाउको खान्छ। टाउको आँखाहरू खानुपर्छ। हजुर, टाउको आँखाहरू खानुपर्छ क्या। घिन लाग्छ नि तर खानु।